फुलको थुङ्गा फेवातालमा डुङ्गा सालैजु माझी दाइले के आउने। नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ सुनिल टेक्निकल च्यानल। टेक्नोलोजी सम्बन्धी भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउनुहोला ताकि यस च्यानलबाट अपलोड हुने भिडियोहरू पहिला तपाईका पुगोस्। त साथीहरू, आज तपाईहरूलाई एकदमै काम लाग्ने भिडियो लिएर आएको छु।
साथीहरू, हाम्रो एन्ड्रोइड मोबाइलको भोल्युम बटन जुन हामीले भोल्युम कम अनि ज्यादा गर्नलाई युज गर्छौँ, त्यही भोल्युम बटनबाट खुफिया ट्रिक लगाएर हाम्रो मोबाइलको सेभ पनि गर्न सक्छौँ। साथीहरू, यो ट्रिक कमै मात्र साथीहरूले जानेका होलान्। साथीहरू, यो ट्रिकको युजले तपाईँको साथीहरू तीन छक्क पर्नेछन्। जस्तै उदाहरणको लागि तपाईँको साथीहरूले तपाईँको मोबाइल मागेर मिसयुज गर्न खोजिरहेको हुन्छन्। लाइक फेसबुक अन गरी तपाईँको चाहिँ फेसबुक चेक गरिरहेका हुन्छन् अनि तपाईँको ग्यालरी ओपन गरी तपाईँको फोटो भिडियोहरू पुरै तपाईँको चाहिँ चेक गरिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्। त्यसको लागि साथीहरू, यो ट्रिक लगाएर तपाईँको साथीहरूलाई तीन छक्क पार्न सक्नुहुनेछ। जस्तै उदाहरणको लागि साथीहरू, म यसलाई युज गर्न गइरहेको छु। ग्यालरी ओपन गर्दैछु। ग्यालरी ओपन गरिसकेपछि त साथीहरू, तपाईँहरूले यो जुन इमेज देख्न सक्नुहुन्छ, यहाँ छुन मनाइ छ। साथीहरू, यो इमेज देख्नेछ तपाईँको साथीले, फेरि ब्याक गर्नेछ अनि फेरि ग्यालरीमा क्लिक गर्नेछ, यही इमेज देख्नेछ, यहाँ छुन मनाइ छ। साथीहरू, तपाईँको साथीले कुनै पनि हालतमा त्यो जुन ग्यालरी ओपन गरी तपाईँको भिडियो जुन इमेजहरू हेर्न पाउने छैन। साथीहरू, जस्तै जुन फेसबुकमा क्लिक गर्छ, फेसबुक क्लिक गरे पनि यही यहाँ छुन मनाइ छ भनेर एउटा इमेज आउँछ। साथीहरू, तपाईँको साथी तीन छक्क पर्नेछ। तपाईँको कुनै पनि एप्लिकेसनहरू, तपाईँको कुनै पनि जुन एप्लिकेसनहरू तपाईँको साथीले हेर्न पाउनु हुने छैन। साथीहरू, तीन छक्क पर्नेछ। तपाईँको साथीले सोध्नेछ कि ए भाइ, तिमीले कस्तो ट्रिक लगायो, कसरी गर्यो भनेर बरु सोध्नेछ। साथीहरू,
अब हामी यो कसरी गर्ने भन्ने बारे जाँदैछौँ। साथीहरू, यो गर्नलाई हामीलाई एक एप्लिकेसनको जरुरी पर्नेछ। साथीहरू, यो एप्लिकेसनको नाम हो के नोट। सम्झिनु होला साथीहरू, के नोट यहाँ पनि देख्न सक्नुहुन्छ यहाँ मोबाइल स्क्रिनमा। यस एपको लिङ्क मैले भिडियोको मुनि डिस्क्रिप्सनमा पनि दिएको छु, तपाईँहरू त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। अदरवाइज प्ले स्टोर त छँदैछ डाउनलोड गर्नको लागि। साथीहरू, अब यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि साथीहरू, नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको जुन यो यस्तो किसिमको इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू, यसमा सेट भोल्युम की प्याटर्न भनेर चाहिँ यहाँ भनेको छ। तपाईँले जुन भोल्युम कीको माइनस भोल्युम दुईचोटि क्लिक गर्नुहोस्। माइनस भोल्युम, साथीहरू, यो भोल्युम की हुन्छ हाम्रो साइडको जुन मोबाइलको साइडमा त्यो भोल्युमको प्लस माइनस हुन्छ, माइनस की दुईचोटि थिच्नुहोस् साथीहरू। दुईचोटि थिचिसकेपछि साथीहरू, यस्तो किसिमको जुन एरो, दुईटा एरो तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू, अब नेक्स्टमा थिच्नुहोस्। नेक्स्टमा थिचिसकेपछि साथीहरू, फेरि दुईचोटि त्यसै भोल्युम जुन माइनस भोल्युमलाई क्लिक गर्नुहोस्। साथीहरू, दुईचोटि क्लिक गरिसकेपछि कन्फर्म गर्नुहोस्। कन्फर्म गरिसकेपछि साथीहरू, यहाँ तपाईँलाई कुनै क्वेसन, एउटा क्वेसन्स सोधिरहेको हुन्छ। साथीहरू, यसको अप्सन यहाँ तल देख्न सक्नुहुन्छ, जुन सेलेक्ट गरे पनि हुन्छ, यसमा कुनै पाबन्दी छैन। साथीहरू, मैले यो फर्स्टको सेलेक्ट गरेँ अनि त्यसपछि यो जुन खाली बक्स छ, यो जुन खाली बक्समा तपाईँले नेपाली भनेर लेखिदिनु। साथीहरू, यो नेपाली भनेर लेखिसकेपछि साथीहरू, यो नेक्स्ट बटन छ, यसमा क्लिक गर्नुहोस्। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि साथीहरू, पर्मिसन्स भनेर चाहिँ यो जुन उहरू छ, दुईटा जुन अप्सनहरू छ, यसमा चाहिँ फर्स्ट अप्सनमा चाहिँ तपाईँको जुन ग्रान्डमा क्लिक गर्नुहोस्। ग्रान्डमा क्लिक गरिसकेपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि साथीहरू, ओके गरिसकेपछि साथीहरू एकछिन ओके गरिसकेपछि यहाँ तपाईँले त्यही एप्सको जुन एप्लिकेसन देख्न सक्नुहुनेछ के नोट, यसमा क्लिक गरेर तपाईँको अलो युसेज ट्र्याकिङमा जुन यो बटन छ यसलाई अन गर्नुहोस्। अब ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि साथीहरू तपाईँ जुन सेकेन्ड अप्सनमा जानुहोस्, सेकेन्ड जुन डिस्प्ले ओभर अदर एपको जुन ग्रान्डमा जानुहोस्। ग्रान्डमा गइसकेपछि तपाईँले अलो पर्मिसन दिनुपर्ने हुन्छ। पर्मिसन अलो गरिदिनुहोस्, अन गर्नुहोस्। त्यसपछि ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि साथीहरू फिनिस बटनमा क्लिक गर्नुहोस्। फिनिस बटनमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यो यस्तो किसिमको इन्टरफेस यो एपको जुन देख्न सक्नुहुन्छ, एपको जुन के नोटको जुन यो यस्तो किसिमको इन्टरफेस छ, जुन तपाईँले यहाँ केही लेखेको जस्तो जुन केही कुनै नोट गरेको जस्तो जुन एपको जुन इन्टरफेस छ यस्तो किसिमको तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। अब यसमा केही नलेखे पनि हुन्छ। तपाईँले जुन अघि सेट गरेको जुन तपाईँको जुन भोल्युमको चाहिँ जुन माइनस बटन चाहिँ तपाईँको जुन सेट गरेको थियो त्यसलाई दुईचोटि क्लिक गर्नु साथीहरू। त्यसमा क्लिक गरिसकेपछि तपाईँको जुन यो एप खुल्नेछ साथीहरू। अब तपाईँले अब गर्नुपर्ने के छ साथीहरू भने तपाईँको मोबाइलमा भएको एप्लिकेसनहरू सबै यहाँ सो गरिरहेको छ साथीहरू। तपाईँको मोबाइलमा जति एप्लिकेसन छ त्यो एप्लिकेसनहरू सो गरिरहेको छ। तपाईँले जुनसुकै एप्लिकेसनमा पनि तपाईँले यो लक राख्न सक्नुहुनेछ साथीहरू। तपाईँलाई अब जुन सबै सो गरिरहेको छ साथीहरू, यो यसको लागि यो एप लक चाहिँ अन गर्नुहोस्। अन गरिसकेपछि साथीहरू तपाईँ कुन एपमा तपाईँले त्यस्तो किसिमको लक राख्न चाहनुहुन्छ साथीहरू, तपाईँ त्यसलाई चुज गर्न सक्नुहुन्छ। जस्तै साथीहरू मैले यहाँ ग्यालरी चाहिँ लक गरेँ। यो जुन लकको ऊ छ साइन छ, यसमा क्लिक गरेपछि यो लक भयो साथीहरू। त्यसपछि तपाईँले जुन यो यतापट्टि देख्न सक्नुहुन्छ ब्ल्याक, यो ब्ल्याकमा सिलेक्ट गर्नुहोस्। ब्ल्याकमा सिलेक्ट गरिसकेपछि साथीहरू मुनि लास्टमा तपाईँले देख्न सक्नुहुन्छ कस्टममा क्लिक गरिसकेपछि साथीहरू यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो अलो गरिदिनुहोस्। अलो गरिदिइसकेपछि तपाईँले त्यो जुन कुन इमेज चाहिँ तपाईँले त्यहाँ देखाउन चाहनुहुन्छ त्यसको लागि तपाईँले पहिला नै त्यस्तो किसिमको इमेज तपाईँले क्रिएट गरेर अथवा कुनै जुन गुगलबाट पनि त्यस्तै खाले इमेज डाउनलोड गरेर राख्न सक्नुहुनेछ, जस्तै आफूले पनि क्रिएट गर्न सक्नुहुनेछ साथीहरू। मैले एउटा इमेज क्रिएट गरेर राखेको छु, त्यसलाई म यहाँ सेलेक्ट गर्न चाहन्छु साथीहरू। जुन यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ छुन मनाइ छ भनेर मैले पहिले क्रिएट गरेर राखेको छु साथीहरू यो इमेज। यसको लागि यसलाई अब तपाईँले फुल गर्नुहोस्, यसको स्क्रिन फुल गर्नुपर्नेछ, नत्र तपाईँको सेट हुने छैन साथीहरू। यो इमेज यो फुल गर्नुहोस्, पुरै फुल गर्नुहोस्। फुल गरिसकेपछि यो माथि राइट ह्यान्ड साइडको माथिको जुन क्रपमा क्लिक गर्नुहोस् साथीहरू। यसमा क्लिक गरिसकेपछि यो तपाईँको काम गरिसक्यो साथीहरू। साथीहरू अब ग्यालरीले ओपन गर्न जाँदैछौँ। ग्यालरीले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यस्तो किसिमको तपाईँले देख्न सक्नुहुनेछ। यहाँ छुन मनाइ छ साथीहरू। तपाईँ जहाँसुकै छुनुहोस्, जतासुकै गर्नुहोस्, यो ग्यालरी ओपन हुँदैन साथीहरू। जस्ट तपाईँले अब यो ग्यालरीले ओपन अरू साथीहरूले मिसयुज गर्न खोज्दाखेरि चाहिँ यसरी तपाईँको यस्तो किसिमको उसले इमेज देख्नेछ, ऊ छक्क पर्नेछ साथीहरू, यो कसरी गर्यो, के गरेर गर्यो। साथीहरू उसलाई थाहा हुँदैन कि तपाईँको जुन यो कसरी खोल्ने यो ग्यालरी भनेर। साथीहरू तपाईँले खोल्नुपर्ने अवस्थामा चाहिँ तपाईँले यो त्यो तपाईँको जुन भोल्युम की दुईचोटि क्लिक गर्नुहोस् साथीहरू, माइनस की तपाईँले जुन सेट गर्नुभएको छ त्यसलाई दुईचोटि क्लिक गरिसकेपछि तपाईँले तपाईँको ग्यालरी मजाले खोल्न सक्नुहुनेछ। तपाईँले यति सिम्पल छ। तपाईँले यो जुन तपाईँले युज गरिसकेपछि तर तपाईँको साथीहरूले जुन मिसयुज गर्न खोजिरहेको हुन्छ, जस्तै तपाईँको जुन ग्यालरीहरूको जुन फोटो भिडियोहरू सबै हेर्न खोजिरहेको हुन्छ, तिनीहरूलाई चाहिँ अलिकति अचम्मित हुनेछ साथीहरू। साथीहरू यसरी नै तपाईँको साथीहरूलाई तपाईँले फन्टुस बनाउन सकिन्छ साथीहरू। फेरि हेर्नुहोस्, ग्यालरीमा क्लिक गर्नुहोस्, यहाँ छुन मनाइ छ साथीहरू। आजलाई यति नै साथीहरू। भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि नयाँ नयाँ भिडियोहरूको अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू।